यतिर हामीले सिन्धुपाल्चोक जिल्लाको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको वैकल्पिक सदस्य पनि भेटेका छौँ यो जुलुसमा। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
अनि तपाईँ पनि यो गणतान्त्रिक मोर्चाको जुलुसमा यो सभामा आउनुभएको छ होइन? राजतन्त्रवादीहरूले तीन कुनेमा बृहत सभा गर्दै हुनुहुन्छ। अब राजतन्त्रवादी र यो गणतन्त्रवादीको आजको यो प्रदर्शन, यो जनसभा देख्दा के अब राजतन्त्रको सम्भावना छ जस्तो लाग्छ तपाईँलाई?
सम्भव छैन, कुनै पनि हालतमा सम्भव छैन, सम्भावना छैन।
किनकि
किनभने त्यो जनताको बलबाट फालिसकेको राजतन्त्र फर्केर आउँछ भन्ने मलाई त्यो लाग्दैन।
होइन, दुर्गा प्रसाई अब ज्ञानेन्द्र शाहीहरूले त अब बेलायतको उदाहरणहरू दिन्छ, अर्को अर्को देशको इतिहासहरू पढाउँछ, नेपालमा पनि आउन सक्छ भनेर उहाँहरू पनि लाग्नुहुन्छ नि त। अब के हो, के हुन्छ अब चाहिँ, के हुन्छ जस्तो लाग्छ?
त्यो कुनै पनि हालतमा सम्भावना छैन। किनभने राजतन्त्रवादीहरू अहिले केही चाहिँ जुठो पुरो खान पाएकाहरू उफ्रेका मात्रै हुन्। यो राजतन्त्र फर्केर आउने सम्भावना कुनै पनि हालतमा छैन, होइन? त्यसो भन्दाखेरि नेपाली जनताले फेरि पनि त्यसको रैती बन्न चाहँदैन, चाहनेवाला छैन। नेपाली जनता स्वतन्त्र भइसकेका छन्, गणतन्त्रमा आइसकेका छन्। यो गणतन्त्रबाट फेरि राजतन्त्रमा फर्केर जाने कुनै पनि सम्भावना छैन।
अब हिजो राजतन्त्र अन्त्य गर्दै गर्दाखेरि होइन, अब सात दलले 62-63को चुनाव के अरे जनआन्दोलनमा नेपाल कम्युनिस्ट पार्टी माओवादी, तत्कालीन माओवादीले पनि, विद्रोही माओवादीले पनि चाहिँ यो राजतन्त्र फ्याँकिसक्यो। अब गणतन्त्र आइसकेपछि चाहिँ यहाँको युवा शक्तिहरू राम्रो हुन्छ, यो देश स्विजरल्यान्ड हुन्छ भनेर त तपाईँको नेपाल कम्युनिस्ट पार्टी माओवादीले पनि आश्वासन दिँदै गर्दा आज गणतन्त्र आएको 17, 18, 19 वर्ष हुँदा पनि झन् झन् अलिकति देश गतिलो भएन नि। यसलाई चाहिँ यो हिसाबले चाहिँ तपाईँले हेर्नु भएको छ कि छैन?
यसमा गणतन्त्रवादी शक्तिहरूको कमी कमजोरी छ, कमी कमजोरी छैन भन्न सक्दैन। कमी कमजोरी छ, जनताले खबरदारी गरिराखेका छन् र जनताको निगरानीमा बसिराखेको छ अहिले यतिखेर पार्टीहरू, गणतन्त्रवादी शक्तिहरू र हाम्रो पार्टी पनि जनताको निगरानी र जनताको उसमा चाहिँ बसिराखेको छ। त्यसो हुँदाखेरि यो राजतन्त्रले चाहिँ अब फेरि टाउको उठाउला, फेरि आउला, त्यो चाहिँ असम्भव कुरो हो।
किनकि त्यहाँ राजतन्त्रवादीको आन्दोलनमा जाने पनि त्यही नेपाली काङ्ग्रेस, नेकपा माओवादी, एमालेकै जनताहरू गएको छन् क्या, त्यहीको कार्यकर्ताहरू। किन भन्दाखेरि नेतृत्व तहले गर्दाखेरि चाहिँ हामीलाई चित्त बुझेन, यो नेताहरूले गर्दा नै हामीले राजै बरु ठिक रहेछ भन्ने उहाँहरूको भनाइ त त्यस्तो हुन्छ नि त अहिले।
जनतामा केही असन्तुष्टिहरू सिर्जना हुनु स्वाभाविकै हो अहिलेको अवस्थामा, होइन? केही असन्तुष्टिहरू सिर्जना भएको छ, तर जनता त्यो राजालाई फर्काएर त्यसको रैती बन्न चाहिँ कुनै पनि हालतमा तयार छैन क्या, छँदै छैन।
अब उहाँहरूको त्यसपछि यो राजतन्त्रवादीको आन्दोलन, उहाँहरूको राजा ल्याउने भन्नेको कुरा जस्ट टाइम पास मात्रै हो।
त्यो टाइम पास मात्रै हो, टाइम पास मात्रै हो, एउटा जनतालाई भ्रम पार्ने, होइन, भ्रम पार्ने मात्रै हो। त्यसो हुँदाखेरि यो सम्भावना छैन,
जनतालाई भ्रममा त यो गणतन्त्रले पार्यो, गणतन्त्रवादी नेताहरूले गर्यो भन्छ त, उहाँहरूको भनाइ चाहिँ फेरि त्यस्तो छ नि।
छैन, छैन, छैन। हिजो राजाको पालामा, राजतन्त्रको पालामा जनताले बोल्न पाउँदैन थियो, जनताले लेख्न पाउँदैन थियो। यिनै राजाको पालामा होइन, नमिता सुनिता भन्ने जुन चेलीहरूलाई मारेर, बलात्कारपछि मारेर सेतीको बगारमा फाल्ने, त्यसको कुनै पनि न्याय भएन। यही राजाको पालामा होइन, देशको चाहिँ सम्पत्तिहरू, देशको चाहिँ मूर्तिहरू विदेशमा पुर्याउने भने त्यो अब जनताले त्यसलाई समर्थन गर्छ भन्ने छैन। केही झुन्डाहरूले चाहिँ गर्न सक्छ, देखाउन सक्छ, जुलुसहरू देखाउन सक्छ, होइन? दुर्गा प्रसाई जस्तोहरू केही मान्छेहरूले गर्न सक्छ।
अब हिजो राजतन्त्रको बेलामा त होइन, अब जस्तै यो उसको व्यवस्थाको विरुद्धमा बोल्यो भने त जेलमा हालिदिने, पक्राउ गर्ने गर्थ्यो नि। अहिले राजा ज्ञानेन्द्र चाहिँ नेपालको संविधान नमानेर होइन बोलिराख्दाखेरि के उहाँलाई चाहिँ कारवाही गर्नु पर्दैन?
कारवाही गर्नुपर्छ, कारवाही गर्नुपर्छ। मेरो मान्यता चाहिँ समातेर कारवाही गर्नुपर्छ। हिजो राजतन्त्रको विरुद्ध, एउटा निरङ्कुश तन्त्रको विरुद्ध चुइक्क बोल्दाखेरि समातेर जेल कोच्ने यिनीहरू नै हुन्। अहिले गणतन्त्रको विरुद्ध यिनीहरूले चाहिँ बकवास गर्दाखेरि समातेर यिनीहरूले कारवाही गर्नुपर्छ, मेरो मान्यता त्यो हो।
ओके, आजको यो विशाल जनसभामा कति जनताहरू चाहिँ अनुमान गर्नुभएको छ यहाँहरूले?
जनता हाम्रो योजना भनेको 1 लाख हो होइन, तर यहाँ स्थिति हेर्दाखेरि 1 लाख ओभर जस्तो देखिरहेको छ।
भनेपछि आजको यो विशाल जनप्रदर्शनले चाहिँ गणतन्त्रवादीहरू एकजुट भएको भनेर अब राजतन्त्रवादीहरू तर्सिन्छ त, तपाईँलाई के लाग्छ?
अब यस्तो हो, परिस्थितिले अब बताउँदै जाने कुरो हो होइन। राजतन्त्रवादी राजावादी पक्षको पक्षमा र गणतन्त्रवादीहरूको पक्षमा अब परिस्थितिले देखाउँदै जाने हो होइन। अब तपाईँले आजको स्थिति हेरिहाल्नुभयो यहाँ होइन, उनीहरूको त्यहाँ 3 कुनेमा पनि तपाईँले हेरिसक्नुभयो होला। त्यसो भन्दाखेरि गणतन्त्रको पक्षधर अब देशमा चाहिँ अत्याधिक छ।
ओके, अब यो आन्दोलन हुँदै गर्दाखेरि, यो सभा हुँदै गर्दाखेरि तत्कालीन भर्खर मात्रै एक हप्ताको कुरा भयो, कुलमान घिसिङ चाहिँ नेपाल विद्युत प्राधिकरणबाट सिइओबाट हटाएको छ यो सरकारले। त्यसै पनि त राजावादीहरूलाई झन् इस्यु चाहिराखेको छ, एजेन्डा चाहिरहेछ होइन। अब राम्रो काम गर्ने मान्छे त यो गणतन्त्रले बस्न दिएन नि त, त्यो पनि धारणा छ क्या राजतन्त्र राजावादीहरूको।
राजावादीहरूले हो यस्तै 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 कुरोहरूको कारणले टाउको उठाइराखेका छन्। सरकारले अहिले कुलमान घिसिङलाई जे गरिराखेको छ, जे गर्यो त्यो नितान्तै गलत, अत्यन्तै गलत गरिराखेको छ। सरकार सायद मैले मेरो दृष्टिकोणमा सरकार यतिखेर फस्यो, अब ऊ उम्किनै नसक्ने दलदलमा ऊ फस्यो। हेर्नुहोस्, कुलमान घिसिङ जस्ता पपुलर मान्छेलाई होइन, कुलमान घिसिङ भयो, बालेन शाहहरू जस्तो भयो होइन, लगायतका चाहिँ अब जो पपुलर छ नि, जनताले चाहेको मान्छेहरू छ, तिनीहरूको विरुद्ध नै अब लागिराखेको छ। त्यसले गर्दाखेरि सरकार यतिखेर फस्यो, ऊ दलदलमा फसिसक्यो। सायद यो अब यसको स्थिति अब धेरै लम्बिँदैन जस्तो पनि लाग्छ,
अब यो सरकार त्यसपछि अब यो सरकार ढल्ने स्थिति आएको हो।
सायद ढल्न सक्छ यो स्थिति हुँदै गयो भने। तपाईँको हेर्नुहोस्, अब कुलमान घिसिङको पक्षमा यतिखेर जताततै उर्लिराखेको छ, जताततै उर्लिराखेको छ विभिन्न एङ्गलबाट।
विशेष गरेर त कुलमान घिसिङको नेतृत्वको लागि चाहिँ माओवादी केन्द्र लागि परेको छ होइन, विभिन्न र्यालीहरू गर्दाखेरि के कुलमान घिसिङको पद अब फेरि पुनर्स्थापना होला?
अब यस्तो हो, अब कुलमान घिसिङको अब रिटायर हुनलाई 4 महिना मात्रै बाँकी थियो, 4 महिना मात्रै बाँकी थियो। 4 महिना किन पर्खिन सकेन?
त्यही त जनताको प्रश्न त्यो छ क्या, किन पर्खिन सकेन
प्रश्न किन पर्खिन सकेन भन्दाखेरि कुलमान घिसिङले यो सरकारले भनेको मान्न तयार भएन, यो सरकारको अन्यायपूर्ण कुराहरू मान्न तयार भएन, कमिसन दिन तयार भएन। तपाईँको चाहिँ प्राधिकरणको चाहिँ बक्यो तिर्न बाँकी हुने अरबौँ करोडौँ तिर्न बाँकी भएकोहरूलाई लाइन जोड्दै भने सरकारले म जोड्न सक्दिनँ, पहिला बक्यो तिर्नुपर्छ अनि जोड्छु भनिसकेपछि यस्तै यस्तै हुँदै गइसकेपछि निकालेको त हो नि, अरू कारणै छैन।
भनेपछि अब यो आजै मात्र यो प्रदर्शन गर्ने, एक दिन अब ठुल्ठुलो नेता सङ्कट परेको बेलामा त मिलेर खाने, अब सङ्कट नपरेको बेलामा त जनतालाई नहेर्ने भन्ने गुनासो छ त। अब नेतृत्व सचिनको लागि चाहिँ के गर्नुपर्छ, तपाईँलाई चाहिँ के लाग्छ?
नेतृत्व सच्चिनको लागि अब जनताको प्रत्यक्ष जनताको चाहिँ अब जनतासँग जोडेको जनताको समस्याहरू जोड्ने जुन कुराहरू छ त्यसमा अब पार्टीहरूले चाहिँ अब सोच्नु पर्यो, हेर्नु पर्यो। अब त्यो हिसाबले अगाडि बढ्यो भने अब सुध्रिने बाटोहरू क्लियर हुँदै जान्छ। त्यो हो।
ओके, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद।